भएका सम्पूर्ण वैष्णवजनप्रति भगवान श्री श्री राधामन गोपालज्यू, श्री श्री निताई गौरसुन्दर, श्री श्री जगन्नाथ बलभद्र मैया, लक्ष्मी नरसिंहदेव, पञ्चतत्व, तुलसी महारानी, गुरु परम्परा, श्रील प्रभुपाद र गुरुदेवको तर्फबाट सुस्वागत, मेरो व्यक्तिगत तर्फबाट हरे कृष्ण। सधैँ चाहिँ आजको यस भागवतम दैनिकीमा मलाई अवसर दिनुभएकोमा सम्पूर्ण वैष्णवजनप्रति कृतज्ञ अर्पण गर्दै आजको यस भागवतम कक्षा दिने क्रममा मबाट हुन गएका त्रुटिहरूलाई क्षमा याचना दिई मलाई उचित सरसल्लाह एवं निर्देशन दिनुहुन सम्पूर्ण वैष्णवजनप्रति विनम्र अनुरोध गर्न चाहन्छु। आजको हाम्रो भागवतम चर्चा स्कन्द 3 अध्याय 18 श्लोक नम्बर 7 को रहेको छ। यस अध्यायको शीर्षक यहाँहरू सबैलाई सर्वविदितै छ, जुन रहेको छ भगवान वराह र असुर हिरण्याक्ष बीचको सङ्ग्राम भने आजको श्लोकको शीर्षक के रहेको छ भने कर्तव्यमा लिप्त मानिस कहिले विचलित हुँदैन, त्यस सन्दर्भमा रहेको छ। हुन्छ, हामी श्लोकको पठन गरौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
तं निशरन्तं सलिलात् अनुद्रुतो
तं निसरन्तं सलिलादनुद्रुतो
हिरण्यकेशो दुरदं यथा जसा
हिरण्यकेशो विरतं यथा
करलदंस्त्रो सैन्येष्वनो ब्रवीत्
करालदंष्ट्रो सनिस्वनो ब्रवीत्।
तारीयं किं त्वास्तं विगहाररितम्।
गतायं किं तव सतां विगर्हितम्।
प्रभुजीहरू प्रयास गर्नुहोला। तं निशरन्तं सलिलान् अनुद्रुतो हिरण्यकेशो दुरदं यथा जुषा करालदंस्त्रो सैन्येष्वनो ब्रवीत्।
गतार्यं किं
माताजी पनि प्रयास गर्न सक्नुहुन्छ।
तं
तं निशरन्तं सलिलान् अनुद्रुतो हिरण्यकेशो दुरदं
सलिलादनुद्रुतो।
करालदंष्ट्रो सनिस्वनो ब्रवीत्। गतार्यं किं नो सतां विगर्हितम्।
शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीद्वारा स्वामी श्रील प्रभुपादजीको जय। शब्द अर्थमा सँगसँगै भन्न प्रयास गर्नुहोला। तम उहाँलाई निसरन्तम बाहिर निस्कँदै सलिलत जलबाट अनुद्रुतः लखेटिँदै हिरण्यकेशः स्वर्णिम केशले युक्त द्विरदम हात्ती यथा जसरी जस घडियाल गुई कराल दंष्ट्रः अत्यन्त भयानक दाराले युक्त असिन्वुषानः चट्याङ झैँ गज्रिँदै अब्रवीत भन्नुभयो गतह्रियम निर्लज्ज किम के त निसन्देह असताम दुष्टहरूका लागि विगरितम गर्हित।
दुष्टहरूका लागि विगलित
अनुवादमा सँगसँगै भन्नुहोला। शिरमा स्वर्णिम केश तथा भयानक दाराले युक्त असुरले जलबाट निस्कँदै गर्नुभएका भगवानलाई त्यसै गरी लखेट्यो जसरी घडियालले हात्तीलाई
यसै गरी जसरी घडियालले हात्तीलाई
लखेट्दछ। आकाश गज्रिए झैँ
आकाश गर्जिए झैँ
गरी उसले भन्यो,
भन्यो,
आफूलाई चुनौती दिइरहेको
आफूलाई चुनौती दिइरहेको
शत्रुका अगाडि यसरी
शत्रुको अगाडि यसरी
भाग्न तँलाई लाज लाग्दैन?
भाग्न तँलाई लाज लाग्दैन?
निर्लज्ज प्राणीका लागि
निर्लज्ज प्राणीका लागि केही पनि निन्दनीय हुँदैन।
केही पनि निन्दनीय हुँदैन। तात्पर्य केवल श्रवण मात्र गर्नुहोला। तात्पर्य यस प्रकार रहेको छ। जब भगवान पृथ्वीको रक्षार्थ उनलाई दारामा धारण गरी जलबाट बाहिर निस्कँदै हुनुहुन्थ्यो, असुरले अपमानजनक शब्दहरूद्वारा उहाँको उपहास गर्यो। तर भगवान आफ्नो दायित्वप्रति दत्तचित्त हुनुभएका कारण उहाँले त्यसप्रति कुनै चासो दिनु भएन। उत्तरदायी व्यक्तिलाई कुनै पनि भय हुँदैन। त्यसै गरी जो शक्तिशाली छन् तिनीहरू पनि शत्रु पक्षबाट हुने उपहास तथा अपशब्दहरूद्वारा भयभीत हुँदैनन्। भगवान कसैसँग पनि भयभीत हुनु पर्दैन, तापनि उहाँ आफ्नो शत्रुहरूका उपेक्षा गर्दै तिनीहरूप्रति दयालु भइदिनुहुन्छ। यद्यपि बाह्य रूपले हेर्दा उहाँ चुनौतीदेखि भागिरहनु भएको जस्तो थियो, तर पृथ्वीलाई सङ्कटबाट जोगाउनकै लागि उहाँले हिरण्याक्षका कटु वचनहरू सहिदिनुभयो। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ओम विष्णुपादाय कृष्णपृष्ठाय भूतले ते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रसारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्ट प्रायभद्रेषु नित्यं भागवत सेवया भागवतोत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्ण स्वधाम पगते धर्म ज्ञान दिविशः कलौ नष्टं दृशाम एषा पुराणार्को धुनोदित। हरे कृष्ण। आजको यस भागवतम कक्षामा उपस्थित भएका सम्पूर्ण भक्तवृन्दलाई पुनः आजको यस कक्षामा स्वागत गर्न चाहन्छु र सम्पूर्ण वैष्णवहरूको आशीर्वादले आजको कक्षालाई सुरु गर्न अनुमति चाहे। एक बेलायती कवि जसको नाम चाहिँ जियोफ्रे चौसर रहेको थियो, उहाँले भन्नुभएको छ कि all good things must come to an end रे, सम्पूर्ण राम्रो कार्यहरूको अन्त्य हुन्छ। हामीले हिजो रामनवमी एकदमै हर्षोल्लासका साथ मनायौँ होइन। अनि भक्तहरूलाई भगवान्को जब यस प्रकारको प्राकट्य हुन्छ, भक्तहरूलाई एकदमै आनन्द महसुस हुन्छ। र समस्या के रहेको छ भने आनन्द एकदमै क्षीण रहन्छ, एकदमै अनित्य रहन्छ होइन। र भनेको छ जब भगवान् श्री हरि श्री राम, जब थोरै अयोध्याको बारेमा चर्चा गरौँ, अझै पनि राप छ हामीसँग रामलीलाको। जब भगवान् श्री हरि श्री राम अयोध्यामा प्रकट हुनुभयो भनेको छ कि महिनौसम्म रामोत्सव मनाइयो, भगवान् रामको जन्मोत्सव मनाइयो। महाराज दशरथले भगवान् रामको प्राकट्य भएको अनुरूप उहाँले सम्पूर्ण ब्राह्मणहरूलाई दान दक्षिणा गर्नुभयो र भनेको छ कि दान दक्षिणा यति धेरै थियो कि ब्राह्मणहरूलाई त्यो दान दक्षिणा धेरै भएर उहाँहरूले त्यो दान दक्षिणा अरू ब्राह्मणहरूलाई पनि दिनुभयो अरे। यसरी हेर्दाखेरि सम्पूर्ण ब्राह्मणमा वैभव छाएको थियो र सँगसँगै सबैजना आनन्दित पनि रहनुभएको थियो होइन। र सूर्यनारायण जो चाहिँ प्राय गरी बिहान हुँदाखेरि उदाउनु र बेलुका हुँदाखेरि अस्ताउनु गर्नुभएको छ हुनुहुन्छ, उहाँ पनि महिनौ दिनसम्म भगवान्को त्यस मुहारको दर्शन गर्दै उहाँ पनि मनमोहक, उहाँ पनि एकदमै आनन्दित हुनुभयो। र समस्या चन्द्रदेवलाई रह्यो, किनकि चन्द्रदेवले चाहिँ भगवानको दर्शन गर्न पाउनु भएन। र तत्पश्चात भगवानले चन्द्रमालाई अर्थात् चन्द्रदेवलाई प्रसन्न पार्दै भन्नुहुन्छ, म मेरो नामको पछाडि तिमीलाई जोड्नेछु र सधैँ तिमी जब मलाई पुकारिनेछ तिमीलाई पनि स्वतः पुकारिनेछ भनेर भगवान्ले चाहिँ रामचन्द्र अर्थात् चन्द्रमालाई पनि भगवान्ले आफ्नो चन्द्रमाप्रति भगवान् एक प्रकार उहाँलाई पनि कृपा गर्नुहुन्छ होइन। यसरी हेर्दाखेरि चाहिँ जुन अयोध्याका वासीले पाएको आनन्द जुन महिनौ दिनसम्मको छ, हामीले त केवल क्षणिक मात्रै पायौँ होइन। हामीले पनि त्यो आनन्दको अनुभूति अवश्य सधैँभरि हुनुपर्ने आवश्यक छ। प्रभुपादजीले प्राय बारम्बार भन्नुहुन्छ, जब रामनवमीको लेक्चर प्रभुपादजीले दिने क्रममा प्रभुपादजी भन्नुहुन्छ, रमन्ते योगी अनन्त, अर्थात् भगवान् श्री रामले योगीहरूलाई अनन्त सुख, अनन्त खुसी प्रदान गर्न सक्नुहुन्छ, प्रदान गर्नुहुन्छ। तर किनकि हामी यस भौतिक संसारमा छौँ र हाम्रो शरीर एकदमै नाशवान छ भनेको छ श्रीमद् भागवत गीतामा पनि 8:15 अब्रह्म भुवनलोक पुनरावर्तिनो अर्जुन माम उपैति तु कौन्तेय पुनर्जन्म न विद्यते। यस भौतिक संसारको उपलोक ग्रह होइन, ब्रह्मलोकदेखि पाताललोकसम्म सम्पूर्ण ठाउँमा चाहिँ पुनरपि जननम पुनरपि मरणम हुन्छ। तर जो भगवानको नित्य सनातन धाममा प्रवेश गर्छ ऊ जन्म मृत्युको चक्रबाट पूर्ण रूपमा मुक्त भई भगवानको प्रेम भक्तिमा ऊ रहन पाउँछ भनिएको छ। त्यसैले हामीलाई चाहिँ त्यो शरीरको आवश्यक पर्दछ जुन शरीर पाए पश्चात हामीले वास्तविक भगवानको अनादि अनन्त आनन्द हामीले महसुस गर्न सकिन्छ। त्यसका लागि हामी भगवानको त्यस धाममा जानु आवश्यक छ। त्यसैका लागि भगवानको त्यस धाममा जानको लागि हामीले गर्नुपर्ने 9 प्रकारका भक्तिमय कार्य जुन श्रवणदेखि लिएर आत्मनिवेदनम छ, त्यसको लागि हामी निरन्तर प्रयत्न गरिराख्नुपर्छ। र जसको लागि सबभन्दा प्रथममा श्रवण नै रहेको छ, जुन भनेको भागवत श्रवण, भागवत गीता श्रवण रहेको छ। एक समयको कुरा हो, श्रील प्रभुपादजीले न्युयोर्कमा एउटा लेक्चर दिने क्रममा लेक्चर दिइसके पश्चात प्रभुपादजीलाई चाहिँ उहाँको शिष्यले सोध्नुहुन्छ, प्रभुपादजी हामीले यसरी सङ्कीर्तनमा यसरी मिठाई वितरण गर्दै गर्दा हजुरलाई कस्तो लाग्छ, वा यो मिठाई वितरण गर्दा मिठाई पाएका व्यक्तिहरूले कस प्रकारको असर उनीहरूले पाएका हुन्छन् भनेर प्रभुपादजीले भन्नुहुन्छ। प्रभुपादजीले त्यस पश्चात उहाँलाई फर्किँदै हेरेर भन्नुहुन्छ, that is simply wonderful भन्नुहुन्छ, त्यो केवल अद्भुत छ भन्नुहुन्छ। त्यसपछि प्रभुपादजीले भन्नुहुन्छ, यो मिठाई एकदम अद्भुत छ, यो सङ्कीर्तन वितरण कार्य एकदम अद्भुत छ होइन। त्यस्तै गरी जो व्यक्तिले यस मिठाई पायो ऊ व्यक्ति अन्ततोगत्वा मन्दिर आउँछ, भक्त हुन्छ, यो पनि एकदम अद्भुत छ। यस कृष्ण चेतना एकदम अद्भुत छ, कृष्ण चेतनाको प्रक्रिया एकदम अद्भुत छ, यो सिद्धान्त, यो दर्शन एकदम अद्भुत छ, कृष्ण एकदम अद्भुत हुनुहुन्छ र तिमीहरू पनि एकदम अद्भुत छौ भन्नुहुन्छ। त्यो पश्चात त्यो शिष्यले प्रभुपादजीले तर्फ फर्केर फेरि भन्छ, प्रभुपादजी हजुर पनि अद्भुत हुनुहुन्छ भन्नुहुन्छ। यहाँबाट देख्न सकिन्छ कि यस प्रकारको कृष्ण चेतनाको यो जुन आनन्द छ, जुन उन्माद आनन्द छ, त्यसलाई कायम गर्नको लागि हामी भक्तिमा अग्रसर भई लाग्नुपर्छ भन्ने कुरा देखिएको छ। सानो भागवतमको एउटा कथा, भागवतमको महिमा सम्बन्धी कथा एउटा थोरै भन्न चाहन्छु। यहाँ सबैलाई सब विदितै छ। शुकदेव गोस्वामी जो चाहिँ करिब करिब 17-18 वर्षसम्म आफ्नो आमाको गर्भमा रहिसके पश्चात उहाँलाई चाहिँ भगवानको आश्वासनमा यस भौतिक संसारको गुणले उहाँ चाहिँ अपवित्र नहुनु भन्ने प्रकारको आश्वासन पाए पश्चात उहाँ आफ्नो आमाको गर्भबाट उहाँ निस्कनुहुन्छ र जब उहाँ आफ्नो आमाको गर्भबाट निस्कनुहुन्छ, आमाको गर्भबाट निस्किन साथ उहाँ चाहिँ जङ्गलतर्फ उहाँ प्रस्थान गर्नुहुन्छ तपस्याका लागि होइन। अनि व्यासदेव भर्खर आफ्नो सन्तान, आफ्नो पुत्र यत्रो वर्षपछि जन्मिएको छ र आफ्नो पुत्रलाई आलिङ्गन गर्नु, आफ्नो पुत्रसँग सद्भाव प्रकट गर्नु, मायाको आदान प्रदान गर्नुको सट्टा शुकदेव गोस्वामी त आफ्नो घरबार त्यागेर हरिद्वार जानुहुन्छ होइन, अर्थात् वन जङ्गलमा प्रस्थान गर्नुहुन्छ। र यहाँ व्यासदेवले एकदमै सन्ताप रहेको थियो कि ओहो कसरी यिनलाई फर्काउने, कसरी यिनलाई फर्काउने भनेर एकदम सन्ताप रहेको थियो। र त्यसै अनुरूप व्यासदेवले दुईटा भागवतमका दुईटा श्लोका उहाँलाई चाहिँ सुनाउनुहुन्छ, जसमध्ये एक श्लोक चाहिँ श्रीमद् भागवतमको स्कन्ध 3 अध्याय 2 श्लोक नम्बर 23 रहेको छ, जुन श्लोक चाहिँ श्री उद्धवले विदुरजीलाई भन्नुभएको थियो, जब विदुरले चाहिँ भगवान आफ्नो स्वधाममा गइसके पश्चात भगवानका लीलाहरूको बारेमा वर्णन गर्नुहोस् न, बताउनुहोस् न भन्ने गर्दा उद्धव भावविभोर भई भगवानको लीलाको बारेमा बताउने क्रममा उहाँ भन्नुहुन्छ, अहो बकीयं स्तनकालकूटं जिघंसया पययात् अपि असाध्वी लेवे गतिं दत्री उचितं ततोन्यं कामं दयालुं शरणं व्रजेम। अत्यन्त एकदमै महत्त्वपूर्ण श्लोक छ यो। श्लोकले धेरै धेरै भक्तहरूको जीवनमा एकदमै भगवानप्रतिको दिव्य प्रेम उत्पन्न गरेको छ, जसमा यहाँ पनि देख्न सकिन्छ। जब शुकदेव गोस्वामी यस प्रकारको यो लगायत अर्को श्लोक चाहिँ जब उहाँ सुन्नुहुन्छ, तत्पश्चात उहाँ आफ्नो त्यस ब्रह्मवादी स्थितिबाट उहाँ मुक्त हुनुहुन्छ र उहाँ को हो यस कृष्ण, को हो, को हुनुहुन्छ, म उहाँको बारेमा सुन्न चाहन्छु, उहाँलाई म देख्न चाहन्छु। हुन त म ब्रह्म, हुन त म आत्माराम छु, मलाई कुनै पनि प्रकारको आनन्द, म कुनै पनि व्यक्तिसँग आनन्दको लागि म भर पर्नु पर्दैन, तैपनि म त्यस कृष्णलाई चिन्न चाहन्छु जो कृष्ण दयालु हुनुहुन्छ, जो कृष्ण अत्यन्त कृपालु हुनुहुन्छ भन्नुभएको छ होइन। त्यही भएर चाहिँ श्रीमद् भागवतमको श्लोकको कसरी यहाँ चाहिँ चर्चा गर्दै श्रीमद् भागवतमले कसरी भक्तको जीवनमा चाहिँ एक प्रकारको कायापलट उत्पन्न गरेको भन्ने कुरा हामीले देख्न सकिन्छ। त्यसैले सनातन गोस्वामीले कृष्णलीला स्तवमा श्रीमद् भागवतमको गुणानुवाद गर्दै उहाँ भन्नुहुन्छ, हे श्रीमद् भागवतम, हजुर सम्पूर्ण वैदिक शास्त्रहरूको महासागरलाई मन्थन गरेर निक्लिनु भएको हजुर अमृत हुनुहुन्छ। हजुर सम्पूर्ण आध्यात्मिक, दार्शनिक तात्पर्य, दार्शनिक निष्कर्षको रत्नहरूले समृद्ध हुनुहुन्छ। हजुर यस संसारका सांसारिक मनुष्यहरूलाई आध्यात्मिक ज्योति प्रदान गर्नुहुन्छ। हजुर वैष्णवजनहरूको प्राण वायु हुनुहुन्छ। हजुर यस कलियुगको अन्धकारलाई हटाउनको लागि प्रकाश छरिनुहुन्छ र हजुर एक उदयमान सूर्य समान हुनुहुन्छ। हे भागवतम, हजुर त स्वयं कृष्ण हुनुहुन्छ र हजुर अहिले हामी माझ फर्केर आउनुभएको छ भनेर भन्नुभएको छ। फेरि त्यस पश्चात फेरि भन्नुहुन्छ उहाँ, हे श्रीमद् भागवतम, म हजुरलाई विनम्र आफ्नो दण्डवत प्रणाम टक्राउँदछु, किनकि जब हजुरको अध्ययन गरिन्छ, जब हजुरको पठन गरिन्छ, पाठकले अत्यन्त प्रेम भक्ति उसले आनन्द, उसले अद्भुत आनन्द उसले उत्पन्न गर्छ, किनकि हजुरको प्रत्येक शब्दले व्यक्तिको जीवनमा प्रेम भक्तिको प्रेम वर्षा उत्पन्न गराएको छ। त्यही भएर हे श्रीमद् भागवतम, म हजुरबाट कहिले पनि नटाडिनु, मलाई हजुरले सदैव कृपा गर्नु भनेर भन्नुभएको छ भने फेरि उहाँ भन्नुहुन्छ, हे श्रीमद् भागवतम, हजुर मेरो परम मित्र हुनुहुन्छ, हजुर मेरो परम गुरु हुनुहुन्छ, हजुर मेरो महान धन हुनुहुन्छ, हजुर मेरो सौभाग्य हुनुहुन्छ, सुख हुनुहुन्छ, हजुर मेरो मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ। त्यही हजुर कृपा गरी मलाई कहिले नबिर्सनुहोस् भन्दै उहाँ अन्तिममा फेरि श्री सनातन गोस्वामीले फेरि भन्नुहुन्छ, हे श्रीमद् भागवतम, हजुर दुष्ट जीवहरूलाई हजुरले पुण्य, दुष्ट जीवहरूलाई हजुरले पुण्य प्रदान गर्नुहुन्छ भने हजुरले जो पतित जीवहरू छ, पतित जीवहरूलाई हजुरले उत्थान गर्नुहुन्छ। त्यही भएर हे श्रीमद् भागवतम, म हजुरप्रति विनम्र प्रणाम गर्दछु कि हजुर कृपा गरी मेरो कण्ठ र मेरो हृदयमा हजुर वास गर्नुहोस्, जसद्वारा भगवानको विशुद्ध कृष्ण प्रेम मैले प्राप्त गर्न सक्छु भनेर शुकदेव गोस्वामी सनातन गोस्वामीले चाहिँ यस प्रकारको चाहिँ मिठो मिठो आफ्नो हृदय प्रकट गर्नुहुन्छ श्रीमद् भागवतमप्रति। र भनेको छ, जब हामीले श्रीमद् भागवतम पठन गर्नु पूर्व श्रीमद् भागवतमको यसरी गुणानुवाद गरिन्छ, हामीले वास्तविक श्रीमद् भागवतमको ज्ञान र श्रीमद् भागवतमको उच्चिष्ट महाप्रसाद हामीले सेवन गर्न सक्छौँ। र त्यो महाप्रसाद भनेको के हो? कृष्ण प्रेम होइन। त्यही भएर श्रीमद् भागवतमको पठन गर्नु, श्रीमद् भागवतमको महिमा गान गर्नु अत्यन्त आवश्यक रहेको छ। आजको भागवतम सत्रमा चर्चा गर्दा आजको सत्र स्कन्द 3 अध्याय 18 श्लोक नम्बर 7 रहेको छ। हाम्रो नेपाली जनसमाजमा एउटा प्रसिद्ध लोकोक्ति छ होइन, भनिन्छ विनाशकाल विपरीत बुद्धि होइन। जब मान्छे विनाश हुने समय आएको हुन्छ, उसमा विभिन्न प्रकारको भनौँ न खराब आचरणहरू देखा परेको हुन्छ। यहाँ हामीले देख्न सकिन्छ हिरण्याक्ष जो भगवान्सँग चुनौती दिनको लागि ऊ अग्रसर छ र अन्ततोगत पछाडि आउँछ कि कसरी ऊ भगवान्द्वारा ऊ मारिन्छ वा भगवान् वा उस भौतिक यस संसार भनौँ न उसको पार्थिव शरीरबाट उसले मुक्ति प्रदान गर्दछ भनेको छ। र र यस श्लोक 7 नम्बर श्लोकमा चर्चा गर्नु पूर्व अगाडिका केही श्लोकमा थोरै चर्चा गरौँ। अगाडिका श्लोकमा अर्थात् प्रथम श्लोकमा चाहिँ यहाँ भनेको छ कि मैत्रेयले भन्नुभएको छ कि हिरण्याक्षले चाहिँ वराहदेवलाई, सरी, हिरण्याक्षले वरुणदेवलाई चेष्टा गर्दै उहाँको कुरालाई तिलाञ्जली त्याग गर्दै ऊ चाहिँ नारद मुनिको जानकारी पाए। ऊ रसातलमा गएर भगवान्लाई खोज्नका लागि ऊ तत्पर रहन्छ होइन। जब ऊ रसातलमा जान्छ, रसातलमा गइसके पश्चात भगवान् श्रीहरि श्री वराहको त्यस अद्भुत स्वरूप देख्छ र भगवान् श्री वराहले आफ्नो दाँतमा श्री वसुन्धरा श्री पृथ्वीलाई धारण गर्नुभएको हुन्छ र भगवान्ले आफ्नो रातो आँखाले हिरण्याक्षको सम्पूर्ण वैभवलाई उहाँले चाहिँ क्षणभङ्ग रूपमा उहाँले चाहिँ खिचिदिनुहुन्छ भनेको छ। त्यस पश्चात हिरण्याक्षले भगवान्लाई सम्बोधन गर्दै भन्छ, हे देवताहरूको सर्वश्रेष्ठ होइन, यहाँ असुरहरूको शब्द होइन भगवान्लाई लगायत भनौँ न आफ्नो स्वार्थको लागि कति कति चाहिँ चाप्लुसी गर्ने प्रवृत्ति रहेको हुन्छ, हामीले देख्न सकिन्छ होइन। अध्याय 17 को अन्तिम श्लोकमा पनि वरुणदेवलाई पनि हिरण्याक्षले यसरी नै उहाँको समीपमा गएर कृपा गरी विनम्र भएर कृपा गरी मलाई चाहिँ हजुर मसँग युद्ध गर्नुहोस् भनेर उहाँले यस प्रकारको चाहिँ यस प्रकार याचना गर्छ होइन। हामीले शास्त्रमा धेरै देख्न सकिन्छ होइन, हिरण्याक्ष जस्ता अरू व्यक्तिहरू पनि छन्, जस्तो मन्थरा होइन, सबै जो आफ्नो एकदमै बटर लगाएर आफ्नो शब्दलाई चाहिँ कसरी आफ्नो स्वार्थपूर्तिको लागि जे पनि गर्न सक्छन्। यहाँ हिरण्याक्षले भनेको छ, यहाँ सम्बोधन गरेर भनेको छ, हे देवताहरूको सर्वश्रेष्ठ, यस पृथ्वी जुन तिमीले उठाउन गइरहेका छौ, जुन तिमीले लान गइरहेका छौ, यो पृथ्वी त मलाई सुम्पिएको हो। यो पृथ्वी किनकि म यस तल्लो क्षेत्रको निवासी हुँ, त्यही भएर यो पृथ्वी हाम्रो, तिमीले यस पृथ्वीलाई हामीबाट टाढा लान सक्दैनौ, यस पृथ्वीको हाम्रो हक रहेको छ भनेर भन्छ भने तत्पश्चात नेक्स्ट त्यस पछाडिको श्लोकमा फेरि हिरण्याक्षले आफ्नो वास्तविक प्रकृति, आफ्नो वास्तविक प्रवृत्ति उसले देखाउँदै भन्छ, हे बदमास, हे बदमास, हे कपटी होइन। यस प्रकारको शब्द फेरि भगवान्लाई चाहिँ आफ्नो वास्तविक प्रकृति उसले चाहिँ देखाएको हुन्छ। उसले भन्छ कि हामीलाई मार्नको लागि हाम्रा शत्रुहरू देवताले तिमीलाई पोषण गरेको छ, त्यो पोषण गरेको कारणले गर्दा तिमीले हाम्रा मित्रहरूलाई मारेका छौ, तिमी अदृश्य भएर मारेका छौ, अब आज मेरो सामु तिमी रहँदै गर्दा म तिमीलाई बाँकी राख्दिनँ भनेर यस प्रकारको उसले भगवान्सँग युद्धको लागि ललकार्छ। र फेरि त्यस पश्चात श्लोकमा उसले भन्दछ कि मेरो यो भुजा, मेरो पाखुरा, मेरो यो गधाले आज भगवान्लाई तिम्रो शिर, तिम्रो मस्तकलाई म फुटाउनेछु र तिमीलाई म मार्नेछु, तत्पश्चात मेरा सम्पूर्ण दानवहरूले फेरि जीवन पाउनेछन् भनेर भन्छ। यसरी फेरि अन्तिममा करिब छैटौँ नम्बर श्लोकमा आइसके पश्चात होइन, यहाँ भनेको छ कि हिरण्याक्षले यस प्रकारको कटु वचनहरू भगवान्लाई प्रहार गर्दै गर्दा भगवान्लाई पनि अलिअलि पीडा भएको त हुन्छ, तर भगवान् आफ्नो जिम्मेवारीमा भगवान् कति पनि डगमगाउनु भएको हुन्न, उहाँ एकदमै दृढ व्रत, एकदमै अडिग रहनु भएको हुन्छ। र आठौँ नम्बर अथवा सरी सातौँ नम्बर श्लोकमा आएर फेरि भनेको छ कि यस अर्थात् आजको श्लोकमा यस हिरण्याक्ष जसको केश एकदम सुनौलो थियो, जसको दारा एकदमै एकदम डरलाग्दो थियो, उसले जो भगवान् जसले पृथ्वीलाई आफ्नो दाराबाट उठाउनु भएको अवस्थामा भगवान्लाई पछ्याएको छ। र ऊ बादल, प्रभुपादजीले भन्नुभएको छ, ऊ बादल चाहिँ गर्जिएर भनेको छ, हे दुष्ट, तिमीलाई जसले चुनौती दिएको छ उसको सामुबाट डर, उसको सामुबाट भाग्नु लाज लाग्दैन? हे निर्लज्ज प्राणी, निर्लज्ज व्यक्तिहरूलाई त सम्मानको केही पनि चासो हुँदैन, उसलाई त केवल अपमानजनक मात्र अपमान मात्र उसले लिन सक्दछ भनेर चाहिँ यस प्रकारको एकदमै कटु वचन चाहिँ हिरण्याक्षले चाहिँ भगवान्लाई चाहिँ प्रकट गरेको छ। प्रभुपादजीले तत्पनि एकदम मिठो शब्दहरू प्रकट गर्नुभएको छ होइन। प्रभुपादजीले भन्नुभएको छ जब भगवान्ले चाहिँ पृथ्वीलाई यसरी रसातलबाट निकाल्दै गर्दा हिरण्याक्षले यस प्रकारको कटु वचन बोल्दै गर्दा भगवान् एकदमै आफ्नो जुन कार्य छ त्यो कार्यमा उहाँ कति पनि डगमगाउनु भएको छैन होइन। उहाँ एकदम स्थिर रहनुभएको छ, दृढ रहनुभएको छ। श्रील प्रभुपादजी भन्नुभएको छ, जो व्यक्ति अत्यन्त कर्तव्यपरायण छ होइन, जो व्यक्ति अत्यन्त शक्तिशाली छ, ऊ भयभीत हुनु पर्दैन, ऊ अरू व्यक्तिको उपहासबाट ऊ डराउनु पर्दैन भन्नुभएको छ होइन। भगवान् जो भनौँ न षट ऐश्वर्ययुक्त 64 गुणले युक्त भगवान्लाई हिरण्याक्षबाट कति पनि डराउनु पर्ने आवश्यक पनि छैन र भगवान् डराउनु भएको पनि छैन। तर किनकि भगवान् आफ्नो प्रमुख दायित्व पृथ्वीलाई हिरण्याक्षको त्यस भयबाट मुक्त गराउनको लागि र पृथ्वीलाई आफ्नो पृथ्वीको जुन स्थानमा पुनर्स्थापित गर्नको लागि भगवान् अग्रसर रहनुभएको कारणले गर्दा भगवान् चाहिँ उहाँ हिरण्याक्षको त्यस प्रकारको वचनप्रति उहाँ चाहिँ उहाँले फर्काउनु भएको छैन, उहाँले प्रतिकार गर्नुभएको छैन। अपितु भगवान् अति कृपालु हुनुहुन्छ, अति दयालु हुनुहुन्छ कि भगवान्ले हिरण्याक्षको यस प्रकारको कटुवचन बोल्दै गर्दा भन्दै गर्दा भगवान्ले उसलाई कति पनि व्यवस्था गर्नुभएको छैन। त्यही भएर यहाँबाट देख्न सकिन्छ भगवान्को कृपा कति रहेको छ जीवप्रति, चाहे त्यो जीव भक्त होस् चाहे त्यो जीव अभक्त होस् होइन। हामीले देख्न सकिन्छ कि भक्तहरूको जीवनमा पनि भक्तहरू आफ्नो गुरुको चाहिँ आज्ञालाई कसरी शिरोधार्य गर्दै जीवनको एकमात्र उद्देश्य र आत्मा हो भनेर उहाँलाई त्यस उद्देश्य त्यस इन्स्ट्रक्सनलाई आफ्नो जीवनको मूल उद्देश्य उहाँले ठान्नु भएको हुन्छ। जब श्रील प्रभुपादजी 1922मा जब प्रथम पटक भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराज प्रभुपादसँग उहाँको भेट भयो, भक्ति सिद्धान्त गोस्वामी महाराज प्रभुपादजीले उहाँलाई किनकि तिमी एकदमै प्रखर छौ अध्यात्ममा र तिम्रो भौतिक ज्ञानमा, तिमीले किन यस अध्यात्मलाई अङ्ग्रेजी भाषामा रूपान्तरण गर्दै भाषान्तर गर्दै तिमीले किन पश्चिम जगतमा यसलाई चाहिँ वितरण गर्दैनौ भन्नुहुन्छ। तत्पश्चात 1932-33मा उहाँको फेरि गुरु महाराजबाट दीक्षा भएर फेरि 1935मा गुरु महाराजले फेरि जगजगाउनु भएको हुन्छ, भन्नुभएको हुन्छ तिमीले पुस्तकहरू वितरण गर्नु, पुस्तक छपाउनु र ठुलो ठुलो मठ मन्दिरको स्थापना गर्नु भन्नुभएको हुन्छ होइन। पश्चात श्रील प्रभुपादजीले करिब करिब 35 देखि 40 वर्षसम्म एकदमै तपस्या गर्नुभएको हुन्छ। 1965मा उहाँ अमेरिकाको लागि प्रस्थान गर्नुभएको हुन्छ र भनेको छ कि टम्पिङ स्क्वायर पार्कमा प्रभुपादजी 3 घन्टासम्म होइन एउटा सानो करताल लिएर मृदङ्ग लिएर उहाँ चाहिँ कीर्तन गर्नुहुन्थ्यो। त्यहाँका जुन हिप्पिजहरू जो चाहिँ भौतिकताले एकदमै ग्रस्त भएका व्यक्तिहरूलाई चाहिँ उहाँले भगवान्को पवित्र नामको जप, पवित्र नामसँग उहाँले चाहिँ सङ्ग गराउनुहुन्थ्यो भनेको छ। त्यस्तै समयको कुरा हो। एक समयमा श्रील प्रभुपादजीलाई एक पत्रकारले प्रभुपादजीले सोध्नुभएको हुन्छ, हे स्वामीजी, हजुर अमेरिका किन आउनुभएको होइन, हजुर अमेरिका किन आउनुभएको, हजुर अमेरिका आउनुभन्दा अगाडि हजुरले के गर्नुहुन्थ्यो, हजुरको व्यवसाय के थियो भन्ने प्रकारको विभिन्न प्रश्न गर्छ। अनि प्रभुपादजीले त्यस प्रश्नको व्यवस्था गर्दै प्रभुपादजी म भन्दिनँ भन्नुहुन्छ। त्यस पश्चात फेरि प्रभुपादजीलाई त्यस पत्रकारले फेरि सोध्छ, हे स्वामीजी, यदि हजुरले इच्छा लाग्छ भने कृपा गरी भनिदिनुहोस् न, हामी सुन्न चाहन्छौँ भनेर फेरि प्रभुपादजीलाई त्यस पत्रकारले सोध्छ। प्रभुपादजीको समीपमा रामेश्वर महाराज हुनुहुन्थ्यो। रामेश्वर महाराज नजिक आएर भन्नुहुन्छ, हे प्रभुपादजी, पश्चिममा जहिले पनि पत्रकारको वृत्तान्त, उसको आत्मवृत्तान्त, उसको जीवनको घटनाको बारेमा चाहिँ यहाँका जनमानसले सुन्न चाहेका हुन्छन्। त्यही भएर हजुरले चाहिँ यदि आफ्नो वृत्तान्त भनिदिनु भयो भने यिनीहरूले चाहिँ हजुरको पुस्तक राख्नेछन् भनेर भन्नुभएपछि पश्चात प्रभुपादजी एकदमै आतुर हुनुहुन्छ आफ्नो बारेमा वृत्तान्त भन्नको लागि होइन। यहाँबाट देख्न सकिन्छ प्रभुपादजीले आफ्नो जीवनको जुन प्रमुख उद्देश्य छ होइन, जुन भागवत प्रेम बाँड्नु छ, गुरु महाराजको जुन शिक्षालाई वितरण गर्नु छ, त्यसको लागि प्रभुपादजी एकदम तत्पर रहनुभएको छ। त्यस्तै गरी एडिनबर्गमा होइन प्रभुपादजीले फेरि एक पत्रकारले सोध्नुभएको हुन्छ, फेरि पत्रकारसँग लीला भयो, पत्रकारले सोध्नुहुन्छ, भन्नुहुन्छ कि हजुरलाई यस एडिनबर्ग कस्तो लाग्यो प्रभुपादजी, यहाँ यो एडिनबर्ग अति नै सौन्दर्य छ, यसमा यहाँ अति नै भनौँ ठुलो ठुलो गगनचुम्बी महलहरू छन् र यहाँ ठुला ठुला कलेज विश्वविद्यालयहरू पनि छन्, हजुरलाई कस्तो लाग्यो भन्दाखेरि प्रभुपादजीले ए यहाँ कलेज विश्वविद्यालय पनि छन् है भन्दाखेरि अँ छन् प्रभुपादजी भनेर, छन् स्वामीजी भनेर चाहिँ पत्रकारले सोध्छ, पत्रकारले भन्छ। र प्रभुपादजीले तत्पश्चात भन्नुहुन्छ, यदि राम्रो राम्रो विश्वविद्यालय, यति राम्रो राम्रो स्कुल कलेज छन् भने किन हजुरहरूले चाहिँ हिप्पीलाई उत्पादन गर्नुभएको छ, किन हजुरले हिप्पीलाई उत्पादन गर्नुभएको छ?
जब मनुष्यहरूले आफ्नो वास्तविक उसको आफ्नो प्रकृति, उसको आफ्नो वास्तविक उसको सम्बन्ध भगवान्सँग बिर्सिएको हुन्छ, त्यही कारणले गर्दा उसले वास्तविक आनन्द उसले पाउन सक्दैन। त्यही भएर उसले वास्तविक आनन्द प्राप्त गर्नको लागि उसले भगवान्प्रति उसको सम्बन्ध फेरि उसले विस्तार गर्नुपर्छ भनेर प्रभुपादजीले कसरी पश्चिमी जगतमा रहेका व्यक्तिहरूप्रति आफ्नो दया, आफ्नो करुणा व्यक्त गर्दै कसरी सम्पूर्ण जीवमा कृष्ण चेतनाको बीज चाहिँ रोप्नु भएको छ भन्ने कुरा यस लीलाबाट पनि हामीले देख्न सकिन्छ, होइन? त्यस्तै गरी भक्तिको जुन यो मार्ग छ, भक्तिको मार्गमा जाने क्रममा जुन यो श्रद्धादेखि प्रेम स्तरमा हामी जाँदै गर्दाखेरि विभिन्न प्रकारको अवसर, विभिन्न प्रकारको लाभ, विभिन्न प्रकारको सुविधाहरूबाट हामी जानुपर्नेछ, गइन्छ। र कहिलेकाहीँ यस प्रकारको लाभ र सुविधाहरूबाट जाने क्रममा कहिलेकाहीँ हामी त्यसप्रति आकर्षण भइन्छ र भनेको छ कि जो व्यक्ति अलिक मूर्ख हुनुहुन्छ वा जो यसप्रति लगाव गर्नुहुन्छ ऊ यसैमा आफ्नो जीवनको सर्वेसर्वा भनेर यसैमा रुमलिएको हुन्छ भने जो व्यक्ति बुद्धिमानी हुनुहुन्छ यो त केवल क्षणिक आनन्द हो, यसको परम आनन्द त भगवानको भक्ति हो भन्ने कुरा उहाँले बुझ्छ र तत्पश्चात ऊ चाहिँ भगवानको भक्तिमय सेवामा ऊ चाहिँ अग्रसर भएको हुन्छ भनेको छ। एउटा समुद्र मन्थनको लीला छ जहाँ चाहिँ देवता र दानवबीच चाहिँ युद्ध हो, देवता र दानवबीच चाहिँ मन्दराचल पर्वतको सहयोगले महासागरले मथ्ने क्रममा विभिन्न प्रकारका बहुमूल्य पदार्थहरू निक्लेका हुन्छन्, होइन? घोडा, हात्ती, कौस्तुभमणि, होइन, अप्सराहरू, त्यस्तै गरी पारिजात र अन्ततोगत धन्वन्तरीले अमृत लिएर आउनुभएको हुन्छ। र जब अन्ततोगत धन्वन्तरीले अमृत लिएर आउनुभएको हुन्छ त्यस पश्चात भगवानको कृपाद्वारा देवताहरू चाहिँ अमृत पान पनि गर्नुभएको हुन्छ। त्यसैले हामीले बुझ्नुपर्ने के छ भने हाम्रो जीवनको प्रमुख उद्देश्य, प्रमुख लक्ष्य भनेको चाहिँ कृष्ण भावनामृत हुनु हो, गौर भावनामृत हुनु हो, होइन? यस नाम अमृतलाई स्वाद लिनु हो, होइन? चैतन्य चरितामृतको रसोस्वादन गर्नु हो। त्यही भएर हामी आफ्नो यस भक्तिमय जीवनमा अगाडि अग्रसर बढ्दै गर्दा कहिले पनि हामी चाहिँ विभिन्न प्रकारको प्रलोभनबाट हामी चाहिँ आसक्ति वा त्यसमा आकर्षण हुनु हुँदैन भनेर चाहिँ यहाँ प्रभुपादजीले तात्पर्यमा विस्तृत रूपमा चर्चा गर्नुभएको छ। यति भन्दै आजको भागवतम सत्र म यहीँ पूर्ण विराम गर्न चाहन्छु। केही प्रश्न रहेका छन् भने सोध्न सक्नुहुन्छ, अन्यथा श्रीमद् भागवतम अमूल्य पुराणको जय, श्रील प्रभुपादको जय।